नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। कार्यक्रम कृषि र प्रविधिलाई हामी दुई चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा कृषि र प्रविधि सम्बन्धी गतिविधि र सफलताको कथा अन्तर्गत गौतमश्री अर्गानिक एण्ड काउ फार्मका बारेमा जानकारी गराउनेछौं। त्यसैगरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद् नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी माछा पालन सम्बन्धी विभिन्न विज्ञहरूको भनाई समेटिएको रिपोर्ट प्रस्तुत गर्दैछौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ कृषि र प्रविधि सम्बन्धी यो साता भएका गतिविधिहरू।
राष्ट्रिय कृषक समूह महासंघ नेपालको प्रथम राष्ट्रिय महाधिवेशन आइतबार काठमाडौँमा हुने भएको छ। बिहिबार राजधानीमा पत्रकार सम्मेलन गरी यो कुरा जानकारी दिएको हो। महाधिवेशनको उद्घाटन काठमाडौँको राष्ट्रिय सभागृह र बन्द सत्र ललितपुरको स्टाफ कलेजमा हुनेछ। 2068 सालमा स्थापना भएको महासंघमा अहिले 25 जिल्लाका 300 गाविसका 3000 सदस्य आबद्ध छन्। समूहका प्रतिनिधि मार्फत देशभरिका किसानहरूका आवाजलाई सशक्त रूपमा उठान गर्ने राष्ट्रिय कृषक समूह महासंघ नेपालले लिएको छ।
यसका समूह सदस्यहरू यसको चाहिँ संरचना चाहिँ समूह सदस्य रहन्छ र व्यक्ति प्रतिनिधि रहन्छ। समूह मध्ये चाहिँ कृषि विकास कार्यालयमा दर्ता भएका कृषक समूह, पशु सेवा कार्यालयमा दर्ता भएका पशु सेवा समूह र डिभिजन सहकारी कार्यालयमा दर्ता भएका कृषि सहकारीहरू यसको सदस्य रहने व्यवस्था छ। सोही अनुसार अहिले 3000 भन्दा बढी समूहहरू हाम्रो चाहिँ महासंघको सदस्य भइसकेको अवस्था छ र त्यसै गरेर 300 अब अहिले तथ्याङ्क अहिले आज हामीले यहाँलाई स्पष्ट तथ्याङ्क उपलब्ध गराउनु पर्ने थियो, त्यो आइरहेको तथ्याङ्कहरू आइरहेको हुनाले हामीले अहिले चाहिँ एक्चुअल तथ्याङ्क उपलब्ध गराउन सकेनौँ। तर 300 भन्दा बढी गाउँ विकास समिति स्तरीय महासंघहरू गठन भइसकेको अवस्था छ र अहिले 25 जिल्ला हिजो मात्रै 7 म्याग्दीको र चाहिँ सकियो, 25औं जिल्ला चाहिँ हिजो म्याग्दी भएर सकियो। अहिले 25 जिल्ला को अधिवेशन सम्पन्न गर्दै अब हामी आगामी जेठको 11 र 12 गते राष्ट्रिय अधिवेशनको पूर्व सन्ध्यामा छौँ र त्यही सन्दर्भमा आज हामीले विशेष गरेर यो कृषि क्षेत्रमा लागिरहनुभएका पत्रकार मित्रहरूसँग एकचोटि साक्षात्कार गरौँ। हाम्रो महाधिवेशनको बारेमा यो एक किसिमको कुम्भ मेलाको रूपमा हामीले यसलाई लिएका छौँ। देशभरिबाट सारा किसानहरूको प्रतिनिधित्व गर्दै समूहदेखि गाउँ हुँदै त्यहाँबाट चाहिँ जुन आउनु भएको समावेशी जुन प्रतिनिधिहरू आउनुहुन्छ र त्यसले वास्तवमै एउटा किसानका आवाजहरू त्यहाँ चाहिँ एउटा हाम्रो घोषणा पत्र मार्फत हामी सार्वजनिक अधिवेशन पश्चात पनि सार्वजनिक गर्ने नै छौँ।
कृषि प्रधान देशको मर्मलाई सार्थक बनाउनको लागि नेपाल सरकार मार्फत देशभरि गठन भई क्रियाशील रहेका कृषक समूहलाई समन्वयात्मक रूपले विकास अभियानमा सरिक गराउन राष्ट्रिय कृषक समूह महासंघ नेपाल गठन गरिएको राष्ट्रिय कृषक समूह महासंघ नेपालका कोषाध्यक्ष नवराज बस्नेतले जानकारी दिनुभयो। कृषक समूह महासंघ नेपालको प्रथम राष्ट्रिय महाधिवेशनले राष्ट्रिय कार्य समितिले सम्पन्न गरेका कार्यहरूको अनुमोदन गर्ने, नयाँ नेतृत्वको चयन गर्ने र घोषणा पत्र जारी गर्ने लगायतका काम गर्नेछ। साथै महाधिवेशनमा सरकारी तथा गैर सरकारी निकायका प्रमुख तथा प्रतिनिधि, किसान गरी करिब 600 को सहभागिता रहने जनाएको छ।
अब सरले चाहिँ राष्ट्रिय कुल बजेटकै कुरा गर्नुहुन्छ भने अहिले चाहिँ नि मुस्किलले 4% हाराहारीमा छ। कुल बजेटमा चाहिँ नि अब त्यसमा वृद्धि गर्ने कुरा चाहिँ स्वाभाविक रूपमा त्यो कृषि बजेटको वृद्धि गर्ने कुरा त हाम्रो माग हो नै, तर अब त्यो चाहिँ अब अहिले सिलिङका कुरा उहाँहरू धेरै चाहिँ चरणमा अगाडि बढिसक्नु भएको हुनाले कुल बजेटमा पनि बजेट बढाउने कुरामा चाहिँ हाम्रो माग चाहिँ छ। तर अहिलेलाई चाहिँ हामी त्यो गाउँमै पुग्ने पैसामा बढी केन्द्रित छौँ। त्यसमा चाहिँ बढाउनु पर्यो, जसरी पनि राजनीतिक नै जाने हो, त्यो 15लाई 25 बढाउनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो माग।
उच्च पर्वतीय क्षेत्रको खाद्य सुरक्षाका लागि स्थानीय बाली विविधता परियोजना सञ्चालन हुने भएको छ। गएको शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गरी यो कुराको जानकारी दिएको हो। UNUGFE को आर्थिक सहयोगमा सञ्चालन हुने यो परियोजनाले नेपालको उच्च पर्वतीय कृषि पर्या प्रणालीमा महत्वपूर्ण पोषणयुक्त र जलवायु अनुकूलित बालीहरूको प्रजनन, प्रशोधन, प्रवर्धन तथा नीतिगत सुधारमा जोड दिनेछ।
हामी यो प्रोजेक्टको एउटा त कन्जर्भेसन हैन, यसको यो 8वटा बालीहरूको कृषि जैवविविधता संरक्षण गर्ने, त्यसको अनुसन्धान गर्ने र विभिन्न बाली नालीहरूका विभिन्न नयाँ जातहरू विकास गर्ने र त्यसको मेन स्ट्रिमिङ भनेको एक्सटेन्सन, प्रचार प्रसारको माध्यमबाट जिल्ला कृषि विकास कार्यालयको माध्यमबाट विभिन्न मल्टी स्टेक होल्डर धेरै यसमा सहभागीहरू छ, जिल्ला स्थित एनजिओ, किसान सञ्जालहरू हुन्छ, अरू पनि हुन्छ हैन। ती माध्यमबाट जुन विकसित गरिएको टेक्नोलोजी जुन प्रविधि हो त्यसलाई चाहिँ विस्तार गर्ने र त्यो टेक्नोलोजी हाम्रो अहिले चारवटा जिल्लामा हामीले गर्दैछौँ काम, हुम्ला, जुम्ला, कास्की र दोलखाको उच्च पहाडी भेगमा गर्दैछौँ भने त्यो त्यहाँबाट जेनेरेट गरेको, निकालेको अथवा प्रविधि विकास गरेको प्रविधि नेपालको उच्च पहाडी अरू बाँकी जिल्लाहरूलाई पनि त्यो काम लाग्ने।
नेपाल सरकार, नेपाल कृषि अनुसन्धान परिषद नार्क, लिबर्ड, बायोभर्सिटी इन्टरनेसनल लगायतको संस्थाले संयुक्त रूपमा सञ्चालन गर्ने यो परियोजना अन्तर्गत उच्च पर्वतीय क्षेत्रका समुदायको खाद्य सुरक्षामा महत्वपूर्ण तर कम अनुसन्धान र कम प्रयोगमा आएका 8वटा बालीहरूमा काम गर्नेछ। तिनीहरूमा फापर, चिसो सहने धान, सिमी, कोदो, कागुनो, चिनो, लट्टे र उवा रहेका छन्।
यो प्रोजेक्ट चाहिँ 5 वर्षको हो। यसको डोनर एजेन्सी भनेको ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी भन्छ, युनाइटेड नेसन्स इन्भाइरोमेन्टल प्रोग्राम अन्तर्गतको ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी GEF भन्छ छोटकरीमा। यसले चाहिँ जति पनि कार्यक्रमहरू गर्छ विश्वव्यापी रूपमा, यहाँहरूलाई थाहा छ कृषि जैविक विविधता CBD हैन, कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटीसित रिलेटेड काम गर्ने हुन्छ अहिले कन्जर्भेसन अनि त्यसको सदुपयोग सस्टेनेबल युटिलाइजेसन त्यसका जति पनि इन्टरभेन्सन हुन्छ युनाइटेड नेसन्स इन्भाइरोमेन्टल प्रोग्राम अन्तर्गतको GEF global environment facility funding गरेको हो। यसको टोटल लगानी चाहिँ 2.3 मिलियन US dollar भनेको 23 लाख डलर छ र यसको झन्डै 95% जुन लगानी छ, फन्डिङ छ, त्यो चाहिँ हाम्रो अनुसन्धान र यसको प्रसारमा।
परियोजना मध्यमाञ्चलको दोलखा, पश्चिमाञ्चलको कास्की, मध्यपश्चिमाञ्चलको हुम्ला र जुम्ला गरी 4 जिल्लामा सञ्चालन हुनेछ। परियोजनाले उच्च पर्वतीय कृषि पर्याप्रणालीमा विविधतायुक्त प्रविधिहरूको प्रयोगलाई मूल प्रवाहमा ल्याउने लक्ष्य लिएको छ। साथै यो परियोजनाले सिकाइ र असल अभ्यासहरूको मूल प्रभावीकरणमा सार्वजनिक, निजी तथा गैर सरकारी क्षेत्रको बीचमा रणनैतिक साझेदारी निर्माण गर्नेछ।
कृषि र प्रविधि सम्बन्धी यो साता भएका गतिविधिपछि अब सफलताको कथातिर लागौं। काभ्रे पलाञ्चोक जिल्ला पातलेखेत गाविसका रामबहादुर गौतमलाई 12 वर्ष अघि घर छोडेर काठमाडौँ प्रवेश गर्दा खाना लाउन निकै समस्या थियो। मेहनती र परिश्रमी 46 वर्षे गौतमले अहिले भने 7 पुस्ताका लागि पैसा जम्मा गरिसकेका छन्। पछिल्लो समयमा भने उनी आफ्नै गाउँमा करोडौंको लगानीमा अर्गानिक खेतीदेखि गाई पालनमा व्यस्त छन्। बाँकी सामग्री सहकर्मी निमेश अधिकारीले तयार पार्नु भएको यो रिपोर्टमा।
काभ्रे पलाञ्चोक जिल्ला पातलेखेत गाविस वडा नम्बर 8 मा पर्ने यो मसानी डाँडामा केही वर्ष अघिसम्म फुङ्ग धुलो मात्र उड्ने गर्थ्यो, तर अहिले भने यो डाँडालाई हरियाली बनाउने अभियानमा जुटेका छन् स्थानीय रामबहादुर गौतम। उनले यो डाँडामा गौतमश्री अर्गानिक एण्ड काउ फार्म खोलेका छन्। 300 रोपनी भन्दा बढी जग्गामा फैलिएको यो फार्ममा उनले 100 गाई, 50वटा बाछा बाछी र खसी बोका पालेका छन्। गाउँका युवाहरूलाई स्वदेशमै रोजगारी दिने उद्देश्यले रामबहादुर गौतमले आफ्नै गाउँमा गौतमश्री अर्गानिक एण्ड काउ फार्म खोलेका हुन्।
सुरुमा चाहिँ गाई सञ्चालन गर्नको लागि चाहिँ मलाई यो विभिन्न देश विदेश घुम्दा अनि तपाईँको यो के गर्नुपर्छ, किसानमा पनि अब हाम्रो एग्रिकल्चरमा पनि के गर्नुपर्छ भन्ने चाहिँ लागेको हुनाले यो गाई सञ्चालनको लागि चाहिँ मैले काम अगाडि बढाएँ। लगानी चाहिँ केही मेरो पनि हो र केही मलाई ब्याङ्कहरूले सहयोग गरेको छ, यसबाट अगाडि बढेँ।
फार्म सञ्चालनका लागि रामबहादुर गौतमले करिब 9 करोड लगानी गरेका छन्। नाफा कमाउनु भन्दा पनि आफ्नो ठाउँको विकास गर्नु उनको महत्वाकांक्षी रहेको छ। फार्मको विषयमा जानकारी गराउन उनले गएको हप्ता नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल लगायत स्थानीय विकास अधिकारी, प्रमुख जिल्ला अधिकारी र कृषिसँग सम्बन्धित अन्य सरकारवालाहरूलाई आफ्नो फार्मको अवलोकन गराएका थिए।
गाईको ठुलो समस्या छ, गाई पाइँदैन। अब सरकारको पनि त्यो गाई ल्याउने नीति रहेनछ विदेशबाट, भारतले पनि एक्सपोर्ट नगर्ने कारणले गर्दा गाईहरू चाहिँ तपाईँको चाहिँ बजार गाउँ गाउँमा गएर दुईजना मैले चाहिँ ब्रोकरहरू राखेको छु, उहाँहरूले दैनिक खोजेर ल्याउनुहुन्छ। यसरी नै मैले गाई सञ्चालन गरेको छु।
कति गाई छ, कति आम्दानी हुन्छ, कति कामदारहरू खटिया छ?
कामदारहरू त 35 जना छ मेरो। तपाईँको आम्दानी त अहिले टोटल घाटामा चलिरहेको छ। मेरो 78वटा दुध दिने गाई छ, टोटल 135 गाई छ। बाछा बाछी मेरो 50वटा छ, बाछा र बाछी।
फार्म विस्तार गर्दै बङ्गुर पालन गरेर मासु निर्यात गर्ने उनको योजना रहेको छ।
आगामी वर्षको ठुसै योजना भनेको चाहिँ मेरो त्यो एउटा त बङ्गुर पालन मैले भनिदिएँ, अर्को 5000 बाख्रा पालन र यो 500 गाई पुर्याउने मेरो कङ्क्रिट योजना एक वर्षको यही हो।
अब अर्को साल आउँदा तपाईँको फार्ममा के परिवर्तन हुन्छ?
धेरै परिवर्तन हुन्छ। अहिले त जुन यो तपाईँले देखिरहनु भएको छ यो आधुनिक गोठ होइन, यो आधुनिकीकरण हुन्छ। सबैभन्दा त पहिले यो आधुनिकीकरण हुन्छ। तपाईँहरूले बटन दबाएर गाईलाई घाँस हाल्न सक्नुहुन्छ, मेसिनबाट एकै तालिममा 8-10वटा गाई दुहेको देख्न सक्नुहुन्छ अनि यहाँ चिज उत्पादन भएको देख्न सक्नुहुन्छ। हाम्रो 300 रोपनीमा चाहिँ तपाईँको घाँस लह लह घाँस देख्न सक्नुहुन्छ। अहिले हाम्रा गाईहरू अहिले चाहिँ घाँसको अभावमा दुब्ला भएका छन्। यसलाई रिष्टपुष्ट र तपाईँको दैनिक 35 लिटर दिने गाई अहिले हाम्रो 25 लिटरमा झरेका छन्। तिनलाई फुलफिल गरेर तपाईँले पुरै आधुनिकीकरणको गोठ देख्नुहुन्छ। र तपाईँले जुन विदेशीको गएका युवाहरूको कुरा गर्नुभयो, ती युवाहरूलाई कम्तीमा कम्ती नै 400-500 युवा चाहिँ तपाईँले यहाँ काम गरेको।
3 वर्षदेखि निर्माण गरेर भर्खरै सञ्चालनमा आएको उनको यो फार्ममा 35 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। गौतमश्री अर्गानिक एन्ड काउ फार्ममा रहेको गाईबाट दैनिक 10,000 लिटर दुध उत्पादन हुने गरेको छ। साथै काँक्रा, गोलबेडा लगायतका तरकारी पनि उत्पादन भइरहेको छ। करिब 1000 रोपनीमा फैलिएको यो फार्मलाई व्यवस्थित गर्न छुट्टै व्यवस्थापकको पनि नियुक्ति गरिएको छ। भविष्यमा 500 गाई पाल्ने योजना रहेको यो फार्मका सञ्चालक रामबहादुर गौतमको कामको अनुसरण गर्न स्थानीय प्रतिनिधि लगायत नेपाल सरकारका मुख्य सचिवले पनि आग्रह गर्नुभएको छ।
राम्रो काम गर्ने मान्छेको काम हेरौँ र केही कुराहरू सिकौँ पनि, केही कुराहरू सुनौँ पनि भनेर म यहाँ आएको हुँ। जसरी मलाई भनिएको थियो, यहाँ आएर अवलोकन गर्दा उहाँले गर्नुभएका प्रयासहरू, चाल्नुभएका कदमहरू प्रशंसनीय लाग्यो, अनुकरणीय लाग्यो। गर्दै हुनुहुन्छ। प्रारम्भिक चरणमै मान्छु म। अर्ग्यानिक फार्म सुरु गरेको 3 वर्ष भएछ। उत्साहजनक व्यवसाय भएको कुरा उहाँले सुनाउनु भयो, कारोबार भएको कुरा सुनाउनु भयो। सँगसँगै गाई फार्म सुरु गरेको त धेरै भएको छैन, 1 वर्ष पनि पुगेको छैन। यो अवधिमा जे जति कामहरू गरिरहनु भएको छ यो सबै उत्साहजनक छ, प्रशंसनीय छ।
गौतमश्री अर्गानिक एन्ड काउ फार्मका अध्यक्ष रामबहादुर गौतम देशभरि यस्ता फार्म सञ्चालन गरेर विदेश जाने चक्करमा भौतारिरहेका युवालाई चित्त बुझ्दो पारिश्रमिक दिएर यतै रोक्ने प्रयासमा लागिरहेका छन्।
विदेश पलायन हुने युवाहरूको चाहिँ स्थिति दर्दनाक छ। त्यसैले तपाईँहरू विदेश नजानुहोस्, स्वदेशमै तपाईँ 2टा गाई पाल्नुहोस्, 10वटा बाख्रा पाल्नुहोस्, तपाईँ विदेश जानु पर्दैन। विदेशभन्दा यहाँ कमाउन सक्नुहुन्छ। तपाईँ जुन विदेशमा चाहिँ तपाईँले रगतमा डलर साटिरहनु भएको छ त्यो अब आवश्यक छैन। नेपालमै पर्याप्त तपाईँको चाहिँ अब अवसरहरू छन्। यो अवसरलाई चाहिँ आत्मसात गरेर तपाईँहरू विदेश जान छोड्नुहोस्।
फार्ममा रहेका गाईबाट जन्मेका बाछीलाई निशुल्क रूपमा स्थानीय गाउँलेलाई दिएर तीबाट उत्पादन भएका दुध आफै खरिद गरिदिने उनको योजना रहेको छ।
गाउँलेलाई चाहिँ मैले चाहिँ गाई तपाईँहरू किन्नुहोस्, म गाई चाहिँ दिने, अनि दुध चाहिँ मलाई दिनुहोस्। अरूले ब्रोकरको भन्दा जुन त्यो बिचौलियाको भन्दा म फ्लाइटमा 1 रुपियाँ बढी दिने भनेको झन्डै झन्डै लिटरमा 5 रुपियाँ बढी पर्छ। लगभग 45 रुपियाँ म तपाईँको दुध ढोका।
रामबहादुर गौतमले जस्तै आफ्नै भूमिमा कृषि कर्म गर्ने हो भने नेपाली युवा बेरोजगारीका लागि विदेशिनुपर्ने थिएन। कृषि कर्ममा लाग्न सरकारले पनि शिक्षित बेरोजगारलाई लक्षित गरेर विशेष योजना ल्याउन जरुरी छ। विश्रामपछि हामी माछा पालन सम्बन्धी विभिन्न विज्ञहरूको भनाई समेटिएको रिपोर्ट प्रस्तुत गर्दैछौं। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत छ साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा। यो कार्यक्रम तपाई हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। अबको प्रस्तुतिमा हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा हामी माछा पालन सम्बन्धी विभिन्न विज्ञहरूको भनाई समेटिएको रिपोर्ट प्रस्तुत गर्दैछौं।
नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत अहिले देशमा माछा पालन सम्बन्धी अनुसन्धान भइरहेको छ। नार्कले मत्स्य अनुसन्धान महाशाखा गोदावरी ललितपुर, मत्स्य अनुसन्धान केन्द्र त्रिशुली, मत्स्य अनुसन्धान कार्यक्रम नेपालगंज, मत्स्य युनिट तरहरा, मत्स्य युनिट परवानीपुर र कालीगण्डकी मत्स्य ह्याचरी लगायतका ठाउँमा माछा पालन प्रविधि सम्बन्धी काम गरिरहेको छ।
दुईटा रणनीतिक हिसाबले खर्च गर्दाखेरि बढी प्रभावकारी हुन्छ। हाम्रो प्रविधिहरू चाहिँ छिटोभन्दा छिटो र प्रभावकारी किसिमले किसानको घर दैलोमा पुग्छ भन्ने अवधारणा बनाएर एउटा त यो चाहिँ नार्कको जुन चाहिँ माछाका चाहिँ केन्द्रहरू छन्, यसका चाहिँ संरचना छन्, यसलाई चाहिँ यसको चाहिँ क्षमता अभिवृद्धि गरौँ भन्ने हिसाबले खर्च गर्यौँ। त्यस अन्तर्गत चाहिँ एउटा सुदूर पश्चिमाञ्चलमा, सुदूरपश्चिमाञ्चल यो सुदूर विकास क्षेत्रमा, पश्चिमाञ्चल विकास क्षेत्रमा र मध्य पश्चिमाञ्चल क्षेत्रमा चाहिँ यो माछाको चाहिँ जुन अनुसन्धानको काम छ त्यो शून्य प्राय जस्तो थियो। त्यसकारणले त्यहाँ पनि बढी फोकस गर्नुपर्छ। त्यहाँको चाहिँ जुन चाहिँ पोटेन्सियल एरियाहरू छ जहाँबाट चाहिँ माछाको उत्पादन हुन सक्छ त्यसलाई चाहिँ कभरेज दिने हिसाबले नेपालगञ्ज क्षेत्रीय कृषि अनुसन्धान केन्द्र अन्तर्गत एउटा चाहिँ माछाको युनिटको चाहिँ स्थापना गर्यौँ। त्यसमा चाहिँ अहिले चाहिँ करिब करिब हामीले चाहिँ 30-32 वटा चाहिँ पोखरीहरू खनेका छौँ। अहिले चाहिँ पोखरीहरू चाहिँ खन्ने क्रममा रहेको छ, पानीहरू भर्ने क्रममा छ। आगामी वर्षदेखि त्यसलाई चाहिँ त्यो किसानलाई चाहिँ सायद सेवा दिनलाई चाहिँ तयार भएर आउँछ र चाहिँ त्यसै अनुसारको चाहिँ त्यहाँ चाहिने कस्तो खालको अनुसन्धान गर्नुपर्छ भन्ने कुराहरूलाई पनि हामीले चाहिँ अगाडि बढाएर लिएर जान्छौँ। एउटा त्यो भयो। अर्को चाहिँ पहाडी क्षेत्रमा पनि चाहिँ यो माछाको चाहिँ प्रविधिहरूको विकास भइरहेको क्रममा रहेको र चाहिँ यसलाई पनि अझ घनीभूत बनाएर लिएर जानुपर्ने आवश्यकतालाई हेरिकन एउटा चाहिँ यो चाहिँ काम नलागिरहेको चाहिँ एउटा कृषि फार्म थियो। त्यसमा चाहिँ कृषि मन्त्रालयबाट चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ निर्णय भएर आयो, त्यो चाहिँ माछाले चाहिँ काम गर्नुपर्छ, माछाको अनुसन्धानको चाहिँ त्यहाँ काम हुनुपर्छ भन्ने हिसाबले यो चाहिँ धुन्चेमा अवस्थित एउटा चाहिँ यो चिसो पानीको माछा केन्द्रको पनि स्थापना भयो। त्यो सुचारू भएर आएको छ। अब चाहिँ त्यसले चाहिँ अब त्यो ठ्याक्क चाहिँ त्यो रेडी हालतमा चाहिँ लिएर आएका छौँ।
नार्कले पछिल्लो समयमा रसुवाको धुन्चे र नेपालगंजको मत्स्य अनुसन्धान कार्यक्रम मार्फत माछा पालन कृषकका चाहना र मागलाई पूरा गर्ने कार्य गरिरहेको छ।
2047-48 सालको कुरामा भन्दैछु। त्यो बेलामा नेपालगञ्जमा जिल्ला कृषि विकास कार्यालय जुन छ त्यसमा एउटा मत्स्य प्रसार अधिकृतको नाताले म त्यहाँ काम गर्दै थिएँ। त्यस बेलाको स्थिति तपाईँ हेर्नुहुन्छ र त्यसको स्थितिमा र अहिलेको स्थितिमा मैले खासै फरक पाइनँ। 20 वर्ष 22 वर्षको पछि म त्यहाँ जाँदाखेरि त्यति खासै फरक पाइनँ। त्यो बेला पनि के हुन्थ्यो भने त्यहाँको किसानहरूको जुन डिमान्ड हुन्थ्यो त्यो किसानहरूको डिमान्डलाई लिएर भुरा ढुवानीको लागि हामी भैरवा आउँथ्यौँ। रातारात यहाँ भैरवाबाट रातको 2 बजे प्याक गराएर बिहान सबै किसानहरूलाई जम्मा गरेर कृषि विकास कार्यालयमा र त्यसपछि भुरा वितरण गर्ने कामको लागि त्यहाँ भुरा लिएर आउँथ्यौँ हामी। भुरा लिएर आउँदाखेरि कहिलेकाहीँ के हुन्थ्यो, गर्मीकै कारणले गर्दाखेरि सारा भुरा मरेर जान्थ्यो, किसान फर्केर जान्थ्यो। फेरि हामी भन्थ्यौँ कि ल ठिक छ, भोलिपल्ट ल्याउँछौँ, पर्सिपल्ट हामी ल्याउँछौँ भनेर यसरी गर्दाखेरि पश्चिमाञ्चलबाट हामीले जुन छ नि भैरवाबाट भुरा लिएर उनीहरूलाई वितरण गर्ने काम गर्थ्यौँ। त्यो बेला यस्तो स्थिति थियो कि यहाँबाट भुरा लिएर जान्थ्यो। अब त्यसलाई निराकरण गर्नलाई त्यो बेला नर्सिङको काम गरियो हामीले। जसै देवीदास घिमिरेमा अझ पनि मलाई याद छ, एकदम गरिब किसान थियो, त्यसको कृषि विकास ब्याङ्कबाट बोरिङ गरेको थियो, ऋण तिर्न सकिरहेको थिएन, त्यसलाई ह्याचलिङ नर्सिङ गराउने काम त्यो बेला गरिएको थियो। तैपनि नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत अनुसन्धान केन्द्रको नाममा हालसम्म एउटा पनि अहिलेसम्म हाम्रो अनुसन्धान केन्द्र थिएन, जो मध्य पश्चिमाञ्चलमा र सुदूरपश्चिमाञ्चलमा दुईटैमा थिएन। त्यसैको दृष्टिगत गरी बाँके भयो, बर्दिया भयो, दाङ भयो, सल्यान भयो, वरिपरिको जुन छ त्यहाँको पोटेन्सियललाई हेर्ने हो भने तपाईँको बबई नदी छ, भुरी गाउँ छ, बगनाहा छ, तपाईँको जुन छ नि बर्दियाको जुन छ नि बढैया ताल छ, यो तपाईँको बाँके जिल्लाको जुन छ नि पुरानी पुराना ताल छ, मतलब नेचुरल वाटर जुन छ नि त्यही छ। र त्यसपछि तपाईँ एयरपोर्टको एरियामा रझेना एरिया हेर्नुहोस्, त्यहाँ पानी प्रशस्त पानीहरू छ। पश्चिमाञ्चलमा पानी छैन भन्छन्, पश्चिमाञ्चलमा पानी छैन, सुदूरपश्चिममा पानी छैन भन्छन्, तैपनि मैले जाने अनुसार महानदी छ, महानदीको छेउछेउमा जुन छ नि माछा पोखरी बनायो भने मजाले चल्छ। तर यही भुराकै कमीले गर्दाखेरि र प्रविधिकै कमीले गर्दाखेरि र त्यहाँ जुन छ गभर्मेन्ट सेक्टरको जुन कुनै ठुलो केन्द्र नभएको हुनाले त्यहाँ जुन छ नि किसानहरू पूर्वाञ्चल जस्तै उनीहरू बढ्न सकेनन्। यी 12 जिल्लाका लिने हो भने भकाभक पोखरी खनाइरहेको छन्।
तर त्यहाँको नेपालगञ्जको किसानले बाँके जिल्ला, बाँके बर्दिया भयो, दाङ भयो, उनीहरू जुन चाहिँ भुरै पाइँदैन, कहाँबाट ल्याउने भनेर। यी सबै दृष्टिगत गरी नेपाल कृषि अनुसन्धान परिषदले नेपाल क्षेत्रीय कृषि अनुसन्धान अन्तर्गत, अब अन्तर्गत नै भनौँ किनभने अहिले अन्तर्गत नै छ, तर सेल्फ उसमा उसो गर्यो भने झन् उसले आफ्नो फ्रीली काम गर्न सक्छ।
माछाका भुरा दिएका छौँ। त्यहाँबाट किसानलाई हामी अधिराज्यमा हामीले कहाँ कहाँ छ नयाँ नयाँ फर्महरू खुलेका छन्। अहिले हामीसँग 18-19 वटा जिल्लामा हामी पुगिसकेका छौँ। त्यो पुगेको ठाउँमा नयाँ ठाउँमा हामीले अहिले भुरा दिन्छौँ। अहिले भुरा दिँदाखेरि ढुवानीबाट अलिक गाह्रो भयो किसानलाई भनेर अहिले फेरि हामीले के गरेर लागेको छौँ भन्दा फुलबाट आइडिक बनाएर किसानलाई उपलब्ध गराएका छौँ। त्यहाँबाट नयाँ प्रविधि निकाल्यौँ हामीले। आइडिक भनेको माछाको भुराको बिउ जुन चाहिँ त्यहाँ लगाएपछि किसानले लगेर उनले आफ्नो पोखरीमा अथवा लगेर आफ्नो ह्याचरीमा आफ्नो फर्ममा लगेर बच्चा निकाल्न सक्छन् सजिलैसँग। अनि त्यो व्यवस्था गरेर हामीले सजिलैसँग सिड उपलब्ध गराउने हामीले प्रविधि तयार गऱ्यौँ र अहिले हामीले त्यो प्रविधिबाट अहिले यो वर्ष गत साल हामीले त्यो प्रविधि निकाल्यौँ। अहिले यो वर्ष हामीले 5 लाखहरू भुरा त्यस्तो आइडी बनाएर त्यहाँबाट दिइसक्यौँ। अहिले हामी त्यो खोटाङ जिल्लामा नयाँ प्रविधिबाट 40 घन्टासम्म त्यो माछाको सिड जुन चाहिँ हो, बिउ हो, त्यो बिउ लान सक्ने हामी सफल भयौँ।
नेपालमा माछा तराईदेखि पहाड हिमाल सबै ठाउँमा पाल्न सकिने प्रविधिको विकास भइसकेको छ। ताल, पोखरी जुनसुकै ठाउँमा माछा पालन गरेर आमदानी लिन सकिन्छ। न्यानो पानीमा पाल्न सकिने जातका माछाहरू विशेष गरेर तराई क्षेत्रमा पालिने गरिएको छ भने चिसो पानीमा पाल्न सकिने माछा पहाड़ी क्षेत्रका कृषकहरूले पाल्ने गरेका छन्।
यो मत्स्य अनुसन्धान महाशाखाले दुई तिनवटा मुख्य मूल पाटाहरूमा काम गरिरहेको छ। खास गरेर समग्रमा मत्स्य अनुसन्धानको लक्ष्य यो नेपाली किसानहरू र यसको मूल्य श्रृङ्खलामा पर्ने सबै सरोकारवालाहरूको उत्थानको लागि माछाको माध्यमबाट माछाको उत्पादनदेखि यसको बजार प्रवर्धनसम्म चाहिँ जो जो जति सरोकारवाला छन् उनीहरूको चाहिँ हितमा चाहिँ यसले काम गर्ने हो। र यो हित भन्नाले चाहिँ त्यो श्रृङ्खलाहरूमा आइपर्ने प्राविधिक कठिनाइहरूको समाधान र नयाँ प्रविधिहरूको पहिचान गरी यो कृषकहरूलाई चाहिँ उपलब्ध गराउने यसको मूल उद्देश्य हो। तदनुरूप मत्स्य अनुसन्धान महाशाखाले अहिले चलिरहेको अनुसन्धान कार्यक्रमहरूमा मूल रूपमा यो बढी उत्पादनशील माछाहरूको प्रविधि सम्बन्धी काम गरिरहेको छ। यसमा अझ विशेष रूपमा भन्नुपर्दा यो बैखी माछा, पङ्गास भन्छौँ, कतिपय ठाउँमा कुनै क्षेत्रमा बैखी भन्छन् र कहीँ चाहिँ पङ्गासै भनेर यसको मूल नामबाटै परिचित छ। यसको चाहिँ नेपालको हावापानी सुहाउँदो र हाम्रो आम किसानहरूको सामाजिक आर्थिक परिवेश व्यवस्थापनको दृष्टिकोणले त्यो सुहाउँदो प्रविधि विकासमा यो लागिरहेको छ। र अब गोदावरीको कुरा गर्दा अब फेरि पङ्गासको कुरा गर्नुभयो, गोदावरी भन्ने कुरा आउँछ, तर यसले चाहिँ कोलाबोरेटिभ रिसर्चहरू समन्वय रूपमा चाहिँ अरू नार्काहरू मत्स्य अनुसन्धान केन्द्रहरूसित समन्वयात्मक रूपमा त्यसमा काम गरिरहेको छ। त्यस्तै अहिले फार्म मेकानाइजेसनको कुराहरू आइरहेको छ होइन। अब यो लेबर सर्टेज छ, श्रमिकहरूको कमी छ, त्यस हुनाले मेकानाइज्ड बढी उत्पादनको लागि पनि मेकानाइजेसन कृषि यान्त्रिकरणको सन्दर्भमा माछामा वायु प्रवाह प्रणाली एरिएसन भन्छौँ र त्यस्तै फिडिङ डिभाइस अहिलेसम्म त हामीले चाहिँ हातले दाना दिइरहेका थियौँ, तर के भने अब यसले गर्दा श्रम पनि खर्च हुने, दानाको क्वालिटी पनि त्यति राम्रो उपयुक्त नहुने, जसले गर्दाखेरि समग्र उत्पादकत्व कम हुने हुँदाखेरि एरिएसन वायु प्रवाह प्रणालीको उपयोग गर्ने र यो दाना दिने यान्त्रिकरण गर्ने, दाना दिने मेसिनहरूको उपयोगमा चाहिँ यसले चाहिँ जोड दिइराखेको छ। त्यस्तै यो माछाको जस्तो उपभोक्ताहरू, आम उपभोक्ताहरूको हितलाई दृष्टिकोण गर्दै इङ्गित गर्दै यो माछा, ताजा माछा संरक्षण प्रविधिमा पनि हामीले काम गरिरहेका छौँ।
माछालाई विभिन्न परिकार बनाएर खान सकिन्छ। आधुनिक प्रविधि प्रयोग गरेर माछा पालन गर्ने हो भने यसको बजार नेपालमा मात्र नभएर विदेशमा समेत रहेको विज्ञहरूको भनाइ छ।
विशेष गरी यो गर्मीयाममा जेठ, असार, साउन जबदेखि वैशाखदेखि चाहिँ तापक्रम ओह्रालो उकालो लाग्छ त्यो बेला चाहिँ यो धेरै चाहिँ तराईको पोखरीमा चाहिँ माछा मर्ने समस्या छ। त साथीभाइहरूले धेरै चाहिँ योलाई चाहिँ कुन रूपमा लिनुहुन्छ त भन्दा यो मैले चाहिँ गरी खाएको चाहिँ देख्न चाहेनन्, त्यस कारणले चाहिँ कसैले चाहिँ मलाई चाहिँ यो चाहिँ मेरो पोखरीमा बिख हालिदियो भन्छन्।
त्यस्तो पनि हुन सक्ला, त्यसमा पनि हाम्रो इन्कारी होइन। तर बहुतायत केसमा चाहिँ के हुन जान्छ त भन्दा प्राविधिक हिसाबले हेर्दा यो गर्मीयाममा चाहिँ माछाले पोखरीमा खाना पनि प्रशस्त उसलाई खाना रुच्छ, खाना पनि पाइन्छ, अनि छिटोभन्दा छिटो चाहिँ दिन दुगुना रात चौगुना माछाको चाहिँ वजनमा पनि वृद्धि हुँदै जान्छ। त जति ठुलो आकारको चाहिँ शरीर हुन्छ उतिकै धेरै चाहिँ उसलाई चाहिँ सास फेर्नलाई चाहिँ त्यहाँ जुन प्राणवायु भन्ने चिज हुन्छ पानीमा घुलित अवस्थामा रहेको, त्यसको आवश्यकता पर्छ। र गर्मीयाममा फेरि धेरै तापक्रम हुँदा अक्सिजन कम हुन जाने त्यस्तो अन्तर्सम्बन्ध हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ अक्सिजन छ त्यसको अत्यधिक खपत हुन्छ। अनि फेरि चाहिँ बिहान विशेष गरी राति त्यस्तो खालको समस्या हुन्छ, कहिलेकाहीँ दिनमा पनि भइजान्छ। त बिहान मिरमिरे घाम झुल्कनुभन्दा अघि बदली लागेको बेलामा त्यो समस्या सबैभन्दा टटकारो हुन्छ। हो, त्यो समस्यालाई निराकरण गर्नको लागि किसानलाई चाहिँ के गर्दाखेरि त्यस्तो मृत्यु हुने माछाबाट माछालाई चाहिँ बचाउन सकिन्छ भनेर चाहिँ साथीहरू चाहिँ यो वायु प्रवाह मेसिनबाट पानीलाई चाहिँ घोलेर त्यहाँ चाहिँ अक्सिजन उत्पादन गर्ने भन्ने प्रक्रियामा पनि त्यस्तो खालको प्रविधिको विकासमा पनि लागेका छन्।
नार्कले मत्स्य कृषकहरूलाई यथेष्ट प्राविधिक सहयोग पनि दिँदै आएको छ। माछाको भुरा उत्पादन प्रविधि, प्रजनन प्रविधि, पिजडा र पोखरीमा माछा पालन प्रविधि आदिको विकास सँगसँगै अहिले माछा पालनप्रति कृषकको चाहना बढ्दै गइरहेको छ। कृषकको चाहना र आवश्यकता अनुसार माछाको अनुसन्धान पनि त्यत्तिकै बढ़िरहेको छ। माछाको सेवनबाट रोग प्रतिरोधात्मक क्षमता बढ्दछ। माछामा पाइने ओमेगा-3 फ्याटी एसिडले उच्च रक्तचाप हुनबाट बचाउँछ। त्यसैगरी माछाको परिकार खानेको आँखाको ज्योति तेजिलो हुने विज्ञहरूको भनाइ छ। मत्स्य उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न उपयुक्त खालका प्रविधिको विकास गरेर आम कृषकका माझ ल्याउनु नेपाल कृषि अनुसन्धान परिषद नार्कको उद्देश्य हो। माछा पालन गर्दा उपयुक्त वातावरण अनुसार प्राविधिकको सहयोग लिएर माछा पालन गर्ने हो भने अवश्य सफलता हासिल हुनेछ।
भर्खरै प्रस्तुत गर्यौं माछा पालन सम्बन्धी विभिन्न विज्ञहरूको भनाई समेटिएको रिपोर्ट। रिपोर्टसँगै हामी कार्यक्रमको अन्तमा छौं। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौं। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा एक क्रिएटिभ मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट म गोविन्द शर्मा लगायत सम्पूर्ण टिम बिदा हुन्छौं। हवस् त, नमस्कार।